हाम्रो पनि चिया बगान लाउने छ धनबहादुर, मनबहादुर, हर्कबहादुर, अन्त म्यानेजर भएर आउने चाहिँ च्याटर्जी, ब्यानर्जी, अनि उनीहरू नै बेसी बुझ्ने। हामी चियाको बोटमुनि जन्मिने हुर्किने आमा बाबा बाजे बोजू सबैको लास त्यहाँ गाडेको छ, हामी चाहिँ त्यहाँको होइन अरे। उसले त्यो नाम पनि नसुनेको ठाउँमा जवान भएर काम पाएर आयो, ऊ त आउने बित्तिकै उसकै पऱ्यो सबै। अन्त यो त रोमन राजा त्यो सिजर जस्तो भयो नि, I came I see I conquered भन्ने छ नि। रोमनको राजा आएर जति ठाउँ देख्यो त्यो मैले हेरेँ, अब मैले जितेँ, मेरो भइगयो भन्ने। अनि यो बङ्गालीहरू न्यू रोमन भइरहेको छ अहिले, यिनीहरू नयाँ रोमनहरू। अब हेर, छैटौँ अनुसूचीको पछाडि चर्चा गरौँ, हामीले इन्भाइट गरेको छौँ चर्चा गर्नुको लागि। तर मलाई के लाग्छ भने यो सरकार केन्द्रमा जुन छ, 2019 को एमपी इलेक्सनमा लद्दाखमा गएर लद्दाखलाई राज्य पनि दिने, सिक्स सेड्युल पनि दिने भनेर आफ्नै मेनिफेस्टोमा लेखेको छ। आज त्यही मेनिफेस्टोमा भएको कुरा किन दिँदैनौ भनेर भोक हडताल बस्ने सोनम वाङचुकलाई जेलमा हालेको छ। जुन सोनम वाङचुकको 400वटा डिस्कभरी छ, पेटेन्ट छ, जुन सोनम वाङचुकमाथि थ्री इडियट्स पिक्चर बनियो, किनभने लद्दाखमा चाहिँ 13,000 मेगावाटको बिजुलीको प्रोजेक्ट जाँदैछ, प्रोजेक्ट अदानीले गर्नेवाला छ। एउटा व्यापारीलाई लाभ पुर्याउनुको लागि त्यत्रो एउटा सेन्सिटिभ एरिया जो चाहिँ बोर्डर हो चाइनासँग, त्यो बोर्डर एरियाको मान्छेलाई त्यसरी बिगारिराखे भने हामी के आशा गर्नु सक्छौँ? अनि आशा गर्नुको लागि आधार चाहिन्छ, कुनै मान्छेमाथि विश्वास गर्नुको लागि आधार चाहिन्छ। आधार बेगर विश्वास गर्ने मान्छे पढालेखा हो भने मूर्ख हो त्यो। जस्तो 2014मा त म पनि थिएँ त्यहाँ भाषण दिनु गएको, मोदी सुकुनामा आउँदा विमल गुरुङ, म, विनय तामाङ, रोशन, अनित, हामी सबै थियौँ। त्यहाँनिर विमल गुरुङले भनेको थियो, बोल्नु लगाए मलाई भने चाहिँ सर मेरो म होइन कि तपाईँ बोल्नुहोस् है भनेर भनेको थियो, किनभने उसलाई हिन्दी अलिक पारा आउँदैन। अब म त्यति बेला मसँग राम्रै थियो उसको, अनि मलाई बोल्नु भनेको थियो, तर बोल्नु दिएन हामीलाई। उत्रिने साथ मोदी बोल्नु भयो। अनि मोदीको भाषणमा के थियो त्यति बेला त भनेको, गोर्खाओं का सपना मेरा सपना, आपके और हमारे काफी नजदीकी संबंध है, आप चाय उगाते थे मैं चाय बेचता था। हुन त उसले चिया बेचेको कितली अहिलेसम्म भेटेको छैन, कितली पनि भेटेको छैन। झन् हाँस उठ्दो त के भयो भने जुन रेलवे स्टेसनको नाम भन्दै थियो उसले चिया बेचेको, त्यो उसले भनेको टाइममा त रेलवे स्टेसन बनिएकै थिएन रहेछ त्यहाँ, अन्त कहाँ चाहिँ बेच्यो? अब यस्तो नेतृत्व भएको समयमा हामी सिक्स सेड्युल पाउँछौँ भनेर आशा गरिरहेका छौँ। सरकारले सिक्स सेड्युलको पावर किन नदिएको भन्ने, जमिन जति चाहिँ कुन कुन चाहिँ व्यापारीलाई काम लाग्नेछ त्यो एउटा जमिन पनि यो सरकारले छोड्नेवाला छैन। अनि हामीले कसरी पाउँछौँ जबकि हामी 30 नम्बरमा थियौँ, हामीले आरटीआई गरेर निकाल्दाखेरि हामीले कसरी पाउँछौँ जबकि हामीलाई प्रमिस गरेर त गयो, तर परार साल हिमाचल प्रदेश, केरला र तामिलनाडुको 6वटा ट्राइबलाई सेड्युल ट्राइबको स्टेटस दियो। हाम्रो त पुरानो हो त, तिनीहरूको त हामीले कुरा पनि सुनेको थिएन, तिनीहरूले पायो। त्यसले गर्दाखेरि हामी पहिला कुरा त मुद्दामा नै हामी भट्किएको छौँ। एउटा दल बनिन्छ त्यसले सिक्स सेड्युल लिएर जान्छ, एउटा बनिन्छ त्यसले जिटिसी भनेर जान्छ, अर्को आउँछ त्यसले युटी भनेर जान्छ, अर्को आउँछ त्यसले फेरि रिजनल अटोनोमी भनेर जान्छ। सरकारलाई एकदम सजिलो छ। यही चाहिँ बुझाउनु एकदम जरुरी छ हामीलाई कि जबसम्म हामी भिन्दै भिन्दै दल भएर भिन्दै भिन्दै माग त्यही ठाउँको लागि लिएर जान्छौँ तबसम्म 1000 वर्षसम्म पनि यो माग पार लाग्नेवाला छैन। पहिला एक हुँ, केमा एक हुन सक्छौँ त्यो पनि हेरौँ, आउँ सिक्स सेड्युलमै पनि लु। अनि हामी जुन जुन हामीलाई समस्या लागेको थियो त्यसलाई अहिले सुभाष घिसिङ पनि छैनन्, विमल गुरुङ छन् तर चौकीमा छैनन्, नभएको बराबर। त अहिले सबैजना आएर कुन चाहिँमा चाहिँ हामीले एउटा कमननेस निकाल्न सकिन्छ, हिसाबमा एलसिएम भन्छ नि, लोएस्ट कमन फ्याक्टर, एलसिएम निकालौँ हाम्रो राजनीतिको पनि। एलसिएम निकालेर यो चाहिँ ठिक छ भनेपछि हामी त्यसको पछाडि लाग्यौँ भने हामी कतै टुङ्गोमा पुग्न सक्छौँ, होइन भने त्यो सम्भव हुँदैन। अब अर्को यो गभर्मेन्ट एकदमै अब व्यापारको दृष्टिकोणबाट हेर्छ सबै कुरालाई, नोक्सान हुने काम गर्दै गर्दैन।
नाफा हुने मात्रै गर्छ, नाफा पनि हामीलाई होइन उसलाई हुनुपर्छ नाफा। स्वर्गीय मदन तामाङले भन्थे नि, दार्जिलिङ पहाडको मान्छेले अङ्ग्रेजलाई पुरा सर्काउँछ, कमसेकम हामीलाई माल रोड बनाएर दियो भनेर भन्छ। अन्त यहाँको त्यो चियापत्ती टिप्नेहरूको लागि थोरै बनाएको त्यो माल रोड, उनीहरू नै घुम्नुको लागि बनाएको। किनभने उनीहरूलाई लागेको थियो हामी सधैँभरि यहीँ बस्छौँ, हामीलाई कसैले खेद्नु सक्दैन, हामी जाँदैनौँ, यहीँ हुँ। अब sun never sets in the British Empire भनेर भन्नेहरू त हो, घाम डुब्दैन हाम्रो साम्राज्यमा भन्ने जात हो, जान्छौँ भनेर सोचेको थिएन। जानु पर्यो, जानु पर्दा हामीले बाई डिफल्ट पाएको त, त्यसले छोड्यो, हामीले भेट्टायौँ। त्यो यहाँ बसेको अहिले पनि हामीलाई चौरस्तामा पस्ने अधिकार दिने थिएन अङ्ग्रेजै बसेको भए। ठिक त्यस्तै यो सरकार चाहिँ नयाँ अङ्ग्रेज हो। ब्राउन साहिब्स भनेर किताबहरू पनि छ नि, यो ब्राउन साहिब्सहरू हो। यिनीहरूले आफूलाई अङ्ग्रेजको ठाउँमा राखेको छ, अनि जनता चाहिँ जहाँ अङ्ग्रेजको समयमा जहाँ थियो त्यहीँ छ जनता। र त्यसले गर्दाखेरि हामीले देखेको चाहिँ, मैले चाहिँ शङ्कर आङजीले हाम्रो कुरा मिल्यो, विक्रमादि भाइ आज आउनु भएन, सुभाषमणि भाइहरू उनीहरूको अलिक काम पर्यो। हामी चाहिँ एकापट्टिबाट होइन यो सिक्किममा सजिलो रहेछ भन्नेमा पुग्यौँ, किनभने नयाँ राज्य पनि बनाउनु परेन, नयाँ मन्त्री पनि बनाउनु परेन, खर्च पनि बढेन, खालि त्यो एक्ट पनि छँदैछ इन्कर्पोरेसन अफ टेरिटोरी भन्ने, त्यही एक्ट लगाएर 1956 सालमा चाहिँ जब किशनगञ्जहरू के अरे बिहारमा जानु सक्यो, बाङ्कुडा वीरभूम पुरुलियाहरू बङ्गालमा आउनु सक्यो बिहारबाट, त्यही एक्ट लगाएर 2015मा यही सरकारले 101वटा गाउँ बङ्गलादेशलाई दियो, त्यहाँबाट 55वटा गाउँ भारतमा ल्यायो 2015 सालमा। यो त एक्ट नै छ। उसो भए यो हुन सक्ने बाटोमा पनि जाउँ न, एकपल्ट कोसिस गरौँ, त्योभन्दा राम्रो अल्टरनेटिभ अरू कसैलाई आउँछ भने हामी त्यसको लागि पनि तयारी छौँ। हामी ओपन माइन्ड लिएर, किनभने यो भोट लड्ने मुद्दा होइन, यो गएर अब 26मा इलेक्सन छ, त्यो इलेक्सनमा उठिहाल्नुपर्छ भन्ने कुरा होइन। इलेक्सन उठिहाल्नुपर्छ भन्ने कुरा आउने बित्तिकै चाहिँ बुझिहाल्नुपर्छ यो कुरा चाहिँ ठिक होइन, यो यिनीहरूले गर्नेवाला छैन भनेर बुझिहाल्नुपर्छ। र त्यसले गर्दा हामीले एउटा प्रयास गऱ्यौँ। अनि मलाई लाग्यो हाम्रा साथीहरूले त, शङ्कर आङजीहरूले त उहिलेदेखि गरिआएको, अनि सबै कुरो मिल्छ। सिक्किम कै थियौँ हामी, 4 जेनेरेसन पछाडि गयो भने मेरो बराजु सिक्किमकै थियो, म पो 1835मा बाई डिफल्ट यता आएँ त। अनि त्यसो पुर्ख्यौली खोज्दै जाने हो भने त को को कहाँ कहाँ पुग्छ भन्नु सक्दैन, तर हामी चाहिँ यहीँ हुन्छौँ है दार्जिलिङमा, अनि हामी सिक्किममा हुन्छौँ, अनि सबै मिल्छ तिनीहरूसँग। त्यो मन्त्रीसँग रिसाउँदा पनि हाम्रो आफ्नो भाषामा रिसाउनु सक्छौँ, सर्काउनु पनि हाम्रै भाषामा सर्काउनु सक्छौँ। गीत पनि मैले अल्झ क्यारे पछ्यौरी तिम्रो भनेर गाएँ भने गोले नाच्नु सक्छ नि, उसले पनि सुनिरहेको गीत हो। अब रविन्द्र सङ्गीतमा त कहाँ हो घाँटी दिउँसै निन्द्रा लाग्छ हामीलाई। अब त्यो जसले हाम्रो भाषा बुझ्दैन त्योसँग चाहिँ जबरजस्ती हामी बसेको छौँ। जसले भाषा बुझ्छ, जसको हो सम्पत्ति, जसको इतिहास, भूगोल, संस्कार, संस्कृति, भाषा सबै मिल्छ, त्यतापट्टि फर्क्यो भने चाहिँ उताको पनि रिसाउँछ, फेरि यताको राजनीति गर्नेहरू पनि रिसाउँछ। हुनु सक्ने। अन्त म त एकपल्ट भनेको थिएँ क्या, यो बडा मजाको एउटा सेन्टेन्स आयो मेरो मनमा नि, यो गोर्खा भनेको चाहिँ कस्तो जात हो भन्दाखेरि चाहिँ नि, हुनु सक्ने चाहिँ सुन्नै नमान्ने, हुँदै नहुने चाहिँ घुँडा धसेर पनि मागिबस्ने क्या। अन्त अहिलेसम्म किन भन्छ त 107 113 वर्ष भयो गोर्खाल्यान्डमा आएको, किन 113 1013 सालमा पनि पाउँदैन नि त्यसरी मागेर, किनभने देशै बुझेको छैन, देशले के दिनु सक्छ भन्ने कुरै बुझेको छैन। र यहाँ एकजना शिबु भन्ने ब्लगर भाइ छ नि, कता छ, अडियन्समा छ कि उता गयो, पर गला, ऊ पनि मेरो भाषणले थाक्यो जस्तो लाग्दैछ। यो भाइहरू जस्तो मान्छेले चाहिँ हाम्रो ब्रान्ड एम्बेसेडरको काम गरिदिनुपर्छ यो उन्मुक्ति विचारको चाहिँ नि। प्यानललाई त, च्यानललाई त भन्छु नै भन्छु हो कि, किनभने यो चाहिँ हाम्रो साझा समस्या हो र त्यसले गर्दा देशको परिस्थिति, संसारको परिस्थिति हेरेर यति बेला सम्भव हुन सक्ने चिज गरौँ। तर सबभन्दा पहिला चाहिँ फर्स्ट रिक्वायरमेन्ट चाहिँ हामी भेट्नै मान्दैनौँ। सबै पार्टीलाई बोलाए कोही पार्टी आउनु मान्दैन, मेरो दोकान बन्द हुन्छ भनेर सम्झिन्छ। अब पार्टी त अहिले त दोकान हो नि त, आफ्नो आफ्नो दोकान थापेर बसेको छ, अन्त मेरो बिक्री हुँदैन, त्यतापट्टि बेसी गयो भने त भन्छ, फर्किनै मान्दैन।
अनि नेगेटिभ क्याम्पेनहरू सुरु गरिहाल्छ। र हामी सधैँभरिको लागि छैनौँ संसारमा, सबको आफ्नो आफ्नो उमेर छ। त्यो समयभित्रमा अलिकति बुझेको मान्छेले के गर्नुपर्छ भने कमसेकम मैले बुझेको चाहिँ यो सही हो है भन्ने कुरा चाहिँ भनिराख्नुपर्छ। त्यसो भयो भने पछि आउने।